मुकुल ढकालले बजाएको खतराको घण्टीले रासपामा तरङ्ग, पार्टी बचाउन जुनसुकै आक्षेपको सामना गर्न तयार छु, ढकाल भन्छन्।
बादल मडारिएको छ। बादल मडारिएको कारणले गर्दाखेरि घन्टी केही न केही काहीँ न केही कालो देखिएको छ।
दशकबिन राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले तयार गरेको एक प्रतिवेदनले अहिले राष्ट्रिय स्वतन्त्र पार्टीमा धक्का पुगेको महसुस भएको छ। यसै विषयमा केन्द्रित रहेर हामीले यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ। गत वैशाख 10 गते इलाम क्षेत्र नम्बर 2 मा जमानत दफत हुने गरी पराजित भएपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले स्थापनापछिको पहिलो धक्का महसुस गरेको थियो। स्थापनाको एक वर्षमै चौथो शक्तिका रूपमा सङ्घीय सङ्घमा प्रवेश गरेको त्यही रासपा छोटो समयमै ओह्रालोतिर लागेको गुनासो र चिन्ता उसका शुभचिन्तकले गर्न थालेका छन्। खास गरी सभापति रवि लामिछाने एकपछि अर्को काण्डमा मुछिँदै जाँदा उनलाई हिजो साथ दिएकाहरू तितर-बितर हुन थालेका छन्। कुनै बेला सामाजिक सञ्जालमा अहिले काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई जस्तै हिरोका रूपमा उनका समर्थकले प्रस्तुत गर्थे, तर अहिले सभापति लामिछाने सहकारी प्रकरणको गम्भीर विवादमा त फँसेका छन् नै, दुई पटकसम्म सरकारमा जाँदा पनि परिणाम दिन नसक्दा समर्थकहरू रुष्ट देखिन थालेका छन्। तिनी तनावबीच रासपाले इलाम 2 मा भएको नमिठो हारपछि नेताहरूलाई देशव्यापी अभियानमा उतारेको थियो। आफ्नो नाडी छाम्ने गरी रासपाले कार्यकर्ता भेटघाट र समीक्षाका लागि हटाएका मध्ये एक नेता थिए महामन्त्री डाक्टर मुकुल ढकालको निष्कर्ष, घण्टी झुक्दै गयो, 84सम्म विवेकशीलकै हालत हुन सक्छ।
एक घन्टी एक प्रकारको कालो जस्तो देखिएको छ र त्यो जुन कालै घन्टी बनाएर जुन समीक्षा यात्रामा निस्किएको थिए।
स्थापनाको छोटो समयमै सङ्घीय संसदमा 21 सिट जित्न सफल राष्ट्रिय स्वतन्त्र पार्टी सङ्कटतिर धकेलिएको प्रतिवेदन महामन्त्री मुकुल ढकालले ल्याएका थिए। महामन्त्री ढकालले वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको रासपा र सभापति रवि लामिछानेको लोकप्रियता खस्किँदै गएको विश्लेषण प्रतिवेदनमा बुझाएका हुन्। उनले उक्त प्रतिवेदन बुधबार पार्टी सभापति रवि लामिछानेलाई बुझाएका छन्। उनले उक्त प्रतिवेदनमा गठनको 2 वर्षमै पार्टी तत्कालीन विवेकशील झैँ बिजोग अवस्थामा पुग्न लागेको निष्कर्ष सुनाएका हुन्। पार्टीमा पहिलेको जस्तो चामो छैन, जनतामा आकर्षण घट्दै गएको छ। ढकालले आफ्नो देश दौडापछिको निष्कर्ष सुनाउँदै भने, बिस्तारै पार्टीको चाम सकिँदै गएको छ। उनले सहकारी प्रकरणले मात्रै नभएर पार्टीले गरेका बाचा पूरा नगर्दा पनि जनतामा निराश बढेको बताए। सहकारीले मात्रै होइन, हामीले गरेको बाचा अनुसार काम नहुँदा निराश बढेको छ। उनले भने, जनतामा जाँदा पार्टीको अवस्था सङ्कटग्रस्त भएको देखे। हाम्रो अगाडि ठूला चुनौती देखिएका छन्। मैले यसबारे नेतृत्वलाई घचघच्याउन खोजेको छु।
बालेन, गोपी हमाल लगायत स्वतन्त्र पक्षधरका शक्तिहरूसँग हामी मिल्नको लागि सबैभन्दा उपयुक्त हुन्छ।
रासपाले पछिल्लो समय मिसन 2084 अभियान चलाइरहेको छ। रासपाका केही नेताले पार्टी 2084मा पहिलो बन्ने बताइरहेका छन्। तर उता महामन्त्री ढकालले भने सभापति लामिछाने र रासपाका दुवैको जनमत निरन्तर ओह्रालो लागेको देखेको प्रतिवेदन दिएका हुन्। महामन्त्री ढकालले स्थापनाको छोटो समयमै सङ्घीय संसदका 21 सिट जित्न सफल रासपा सङ्कटतिर धकेलिएको प्रतिवेदन सभापति लामिछानेलाई बुझाएपछि तरङ्ग उत्पन्न भएको छ। गत जेठ 6 गतेदेखि देश यात्रामा निस्किएका उनले असार 6 गतेसम्म 39 जिल्लाका नेता कार्यकर्तासँग संवाद गरेर तयार पारेको प्रतिवेदन लामिछानेलाई बुझाएका हुन्। महामन्त्री ढकालले वैकल्पिक राजनीतिक शक्तिका रूपमा उदाएको रासपा र सभापति लामिछानेको लोकप्रियता खस्किँदै गएको विश्लेषण प्रतिवेदन बुझाएपछि पार्टीभित्रै उनको घेराबन्दी सुरु भएको छ। के भन्छन् ढकाल? महामन्त्री मुकुल ढकालले बुधबार सभापतिलाई प्रतिवेदन बुझाउनु अघि आफू निकट नेताहरूसँग कुरा गरेका थिए। उनले त्यसबेला प्रतिवेदन बुझाइसकेपछि आउने प्रतिक्रियाको सामना गर्न तयार रहेको दृढता सुनाएका थिए। प्रतिवेदन तयार पारेको थाहा पाएपछि उनका पार्टीको छलफलमा पनि बोलाइएको थियो, तर आफूले समीक्षा यात्राको प्रतिवेदन सभापति समक्ष बुझाउन लागेकाले ती बैठक र छलफलमा उपस्थित हुन नसक्ने भन्दै पन्छिएका थिए। मैले देश दौडामा जस्तो देखेँ त्यही अवस्थाको प्रतिवेदन बुझाउन लागेको छु। उनले त्यस क्रममा भनेका थिए, मैले फरक फरक भूगोलमा गहिरोसँग अध्ययन गरेर प्रतिवेदन तयार पारेको छु।
यसबाट आउने प्रतिक्रियाको सामना गर्न तयार छु। महामन्त्री ढकालले उक्त प्रतिवेदन बुझाउनु अघि नै नेतासँग परामर्श पनि गरेका थिए। महामन्त्रीजीले प्रतिवेदन बुझाउनु अघि केही नेताहरूसँग परामर्श लिनुभएको थियो। उहाँले विभिन्न जिल्लाबाट आएको प्रतिक्रियालाई जस्ताको त्यस्तै प्रतिवेदनमा समेट्नु भएको छ। ती नेताले भने आफूले बनाएको प्रतिवेदन सभापति समक्ष बुझाउन लागेको उहाँले बताउनु भएको थियो।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि।
प्रतिवेदन बुझाएपछि आउने प्रतिक्रियाहरू सामना गर्न तयार रहेको दुईवटा उहाँले हामीलाई सुनाउनु भएको थियो। उनले प्रतिवेदन बुझाएपछि पार्टी फुटाउन लागेको अपेक्षा आउन सक्ने भन्दै त्यो कुराको सामना गर्न तयार रहेको बताएका थिए। मलाई पार्टी फुटाउन लागेको, गुटबन्दी गरेको लगायत प्रतिक्रिया आउन सक्छन् उनले भनेका थिए, तर म ती कुराको सामना गर्न तयार छु। मैले जनता र शुभेच्छुक भेटेर आएको हुँ। उहाँहरूको कुरा जस्तो छ त्यस्तै म सभापति समक्ष बुझाउँदैछु। महामन्त्री ढकालले यतिको कुरा आफू निकटहरूसँग राखेपछि उनीहरूले पनि त्यसलाई सही अभ्यास भन्दै समर्थन जनाएका थिए। उनीहरूले पार्टी बचाउन चालिएको ढकालको कदमलाई सही भनेका छन्। ढकालले केही दिन अघि कुराकानीमा आफूले गहिरो अध्ययन गरेर प्रतिवेदन ल्याएको बताएका थिए। मैले 38 जिल्लाका जनतामाझ पार्टीको अवस्था बुझेर आएको छु। सभापति समक्ष प्रतिवेदन बुझाउँदैछु। बुझाइसकेपछि त्यसलाई सार्वजनिक गर्नेछु उनले भनेका थिए। के छ त प्रतिवेदनमा? ढकालले उक्त विशेष प्रतिवेदनमा सभापति तथा उपप्रधान एवं गृहमन्त्री लामिछानेले सहकारी प्रकरणमा मुछिएपछि पार्टीको आकार पनि घट्दै गएको उल्लेख गरेका छन्। जनतालाई पार्टीको नीति र सिद्धान्त बुझाउन नसकेकाले पनि सङ्गठन विस्तारमा थप समस्या भएको उनको निष्कर्ष छ। उनको प्रतिवेदनमा गाउँ गाउँ र टोल टोलमा सानो आकारको सङ्गठन निर्माण गर्नुपर्ने सुझाव पनि समेटिएको छ, जुन अभ्यास नेकपा एमाले र नेपाली काङ्ग्रेसले गर्दै आएका छन्। ढकालले यही अवस्थामा चलिरहे आगामी 2084 को निर्वाचनमा पार्टीको आकार फैलिने भन्दा अहिलेभन्दा मसिनो भएर खुम्चिने चेतावनी पनि प्रतिवेदनमा दिएका छन्। केही कुराहरूमा पार्टी सचिएर र सुधारिएर जानु आवश्यक छ। यही तरिकाले हामी 2084मा गयौँ भने पार्टीको आकार अहिलेको भन्दा मसिनो हुन सक्छ, उनको प्रतिवेदनमा भनिएको छ। उनीसँगै उपसभापति डाक्टर स्वर्णिम वाग्लेले पनि पार्टीले अब सानो आकारको टोल कमिटी बनाउनु पर्ने।
पार्टीका अन्य विषयहरूका बारेमा छन्, जस्तै पार्टीको अहिलेको अवस्था जुन छ त्यो जनमत अहिलेको अवस्था हेर्ने हो भने त्यो एकदमै निराशाजनक छ र यो निराशालाई हामीले आशामा बदल्नुपर्छ र आशामा बदल्नको लागि हामीले केही कठोर निर्णयहरू लिनपर्छ, सङ्गठनका सवालमा केही निर्णयहरू लिनपर्छ।
हामीले गाउँ र टोलमा सानो आकारको कमिटी निर्माण गरेर पार्टीको सिद्धान्त, नीति र व्यवहार बुझाउन सक्नुपर्ने चुनौती छ, वाग्लेले भने। यस्तै प्रतिनिधि सभाका रासपाका प्रमुख सचेतक सन्तोष परियारले पनि पार्टीमा केही कुराहरू सुधार गरेर जानु आवश्यक रहेको औल्याएका छन्। हाम्रो पार्टीमा विभिन्न लोकतान्त्रिक, कम्युनिस्ट र विभिन्न विचारधारका साथीहरू हुनुहुन्छ, तर हाम्रो पार्टीमा कुन विचारधार हो र कस्तो किसिमको पार्टी हो भनेर स्पष्ट ढङ्गले नलगे विभिन्न खालका अवरोध आउन सक्छ, उनले जेठ 7 मा भनेका थिए। पार्टी स्थापना भएको 2 वर्ष पुगेको छ। अब हामी समीक्षा गरेर बिस्तारै मिलाउँदै जानेछौँ। पार्टीमा विभिन्न विचारहरू आउनु स्वाभाविकै पनि हो। ढकाल सहितका नेताहरूले जेठ 6 गते पार्टी केन्द्रीय कार्यालय घण्टीघरबाट सुरु गरेको समीक्षा यात्रा 38 जिल्लामा पुगेर टुङ्ग्याएका छन्। उनले 2079 जना मध्ये बढीसँग दोहोरो अन्तर्क्रिया गरेको बताएका छन्। ढकालले असार 5 गते पार्टी कार्यालय चमाती स्थित घण्टीघरमा यात्रा समापन गरेर प्रतिवेदन लेखेका छन्।
पार्टीको महामन्त्रीले पार्टीको चिन्ता गर्नुभएको, उहाँले समीक्षा गरेर आउनुभएको कुरा त त्यो त सही ढङ्गले त्यसलाई उपचार गर्नुपर्छ भन्ने कुरा त बुझेर नागरिकको प्रतिक्रिया लिएर भन्नुभएको कुरा हो नि।
असन्तुष्टि। पछिल्लो समय सभापति रवि लामिछानेसँग खेलकुद मन्त्री विराज भक्त श्रेष्ठ, महामन्त्री मुकुल ढकाल, उपसभापति स्वर्णिम वाग्ले, प्रमुख सचेतक सन्तोष परियार, शिक्षा मन्त्री सुमना श्रेष्ठ, सांसदहरू सोभिता गौतम, निशा डाँगी र मनिष झा लगायत असन्तुष्ट छन्। पोखरा र बुटवल सहितका सहकारीको बचत अपचलन प्रकरणमा मुछिएको भन्दै सभापति लामिछानेले राजीनामा दिनुपर्ने माग पनि उठेको छ। यसका साथै यस प्रकरणको छानबिन अवधिभर लामिछानेले गृहमन्त्रीबाट बाहिरिनुपर्ने सहितका कुरा पनि नेताहरूले उठाइरहेका छन्।